नेक्स्टमा when plus past, simple past plus past continuous. जस्तो when पछि हामीले when I reached home, okay, when I reached home, जब म घरमा पुगेँ, my mother was मानौँ कुकिङ राइस। ल कसरी यसो भन्दाखेरि when I reached home my mother was cooking rice. When plus when को पछाडि के आयो यहाँ? I reached home, subject plus I subject reached verb to home. यसलाई के भन्छ? When I reached home, simple past. When plus simple past. When plus simple past. When I reached home, simple past पछि my mother was cooking rice, मेरो आमाले भात पकाइरहनु भएको थियो भन्दा यो पास्ट कन्टिन्युअस है त, पास्ट कन्टिन्युअस। यसरी हामीले while plus past continuous plus simple past, while को पछाडि के हुँदो रहेछ? Past continuous, after that there is simple past. When plus simple past plus past continuous. When को पछाडि I reached home, when I reached home my mother was cooking rice, जब म घरमा पुगेँ मेरो आमाले, my mother was cooking rice, मेरो आमाले भात पकाइरहनु भएको थियो, यो हुन्छ। यसरी while को पछि पास्ट कन्टिन्युअस, while when को पछि सिम्पल पास्ट है त। When I was अथवा while when I was sleeping हुँदैन। यदि हामीले जस्तो when he was sleeping, when he was sleeping, okay, someone stole his purse भन्यो भने यो मिल्छ कि मिल्दैन? Someone stole his PURSE purse भन्यो भने यो सेन्टेन्स मिल्दैन। के मिस्टेक छ यहाँनिर? What is mistake here?
While.
हो, यहाँनिर when हुँदैन। When हुनको लागि त के हुनु पर्यो? सिम्पल पास्ट वाइल हुनु पर्यो। वाइलको पछि, किनभने he was sleeping past continuous छ भने यहाँ वाइल हुनुपर्छ। यसो भयो भने मात्रै while he was sleeping someone stole his purse, यो मिल्यो। किनभने while plus past continuous plus simple past हुन्छ र वाइलको अर्थ जब हुन्छ है त। हामीले when गर्नुहुन्न। When गर्नलाई के गर्नु पर्यो? वेनको पछि सधैँ simple past. Okay, when I met him, जब मैले उसलाई भेटेँ, he was working at home, he was working at home, यस्तो हुन्छ। जस्ट अपोजिट हुन्छ when र वाइलमा। When job, I met him मैले उसलाई भेटेँ, he was working at home उसले घरमा काम गरिरहेको थियो, he was working at home. When plus simple past plus past continuous यो हुन्छ है त। ल, अब हामीले केही सेन्टेन्सेस प्र्याक्टिस गर्छौँ। Here we use was were plus verb four in affirmative. अफर्मेटिभमा was were पछि we should use verb four. अब भर्ब त हामीलाई थाहा छ। भर्ब फोर कसरी बनाइन्छ? भर्ब वानबाट भर्ब फोर कसरी हुन्छ?
Verb one verb two ING थपेर।
आइएनजी थपेर बनाइन्छ। ओके, भर्ब वानमा आइएनजी थपेर बनाइन्छ। जस्तो एफइइडी फिड भने के हो?
फिड खुवाउनु।
खुवाउनु। फिडिङ भनेको खुवाइरहेको।
खुवाइरहेको।
फिडिङ भनेको खुवाइरहेको, कसैलाई केही कुरा खुवाउनु। त्यसैले यहाँ सुरुमा सब्जेक्ट, त्यसपछि वाज वेयर, त्यसपछि के आउँदो रहेछ? भर्ब फोर, त्यसपछि अब्जेक्ट। पहिले त हामीले यो कुरा बुझ्नु पर्यो। पहिलो स्टेपमा सब्जेक्ट एसयुबिजेइसिटी जसले काम गर्छ, त्यसपछि के आउँदो रहेछ?
Helping verb.
Was were या हेल्पिङ भर्ब, त्यसपछि भर्ब फोर र त्यसपछि अब्जेक्ट।
अब्जेक्ट।
यति स्टेप्स पुरा भयो भने, यो स्टेप्स हामीले पुरा गर्यौँ भने त्यसपछि यो पास्ट कन्टिन्युअस हुन्छ। पास्ट भन्नाले यहाँ के बुझिन्छ?
वाज वर कन्टिन्युअस भनेको भर्ब फोर। वाज वर भनेको त पास्ट हो नि त, किनभने वाज वर भनेको त थियो हुन्छ, थियो भनेपछि पास्ट भयो नि, होइन र?
Yes.
हो, थियो भने छ, भइरहेको छ भन्दा पो प्रेजेन्ट होला त। इज एम आर भएपछि प्रेजेन्ट छ भनेपछि त्यो वर्तमान समय हुन्छ, प्रेजेन्ट भन्न पर्यो। अब वाज वेयरको अर्थ त थियो, थिए यस्तो हुन्छ। थियो, थिए भनेपछि त यो बितेको समयलाई जनाउँछ, होइन? अब ऊ भोलि गएको थियो होला र कहिले? अब ऊ भोलि गइरहेको थियो हुन्छ र हुँदैन नि। ऊ हिजो यो समयमा गइरहेको थियो, अर्थात् विगतमा कुनै काम भइरहेको थियो भन्दा यो पास्ट भयो। अनि भर्ब फोरको अर्को नाम के हो त? कन्टिन्युअस।
Upward.
क्युएनटिआइएनयुएस, कन्टिन्युअस। अर्थात् भर्ब फोरलाई के पनि भनिन्छ?
ING.
Continue.
क्युएनटिआइएनयुओएस, कन्टिन्युअस फर्म पनि भनिन्छ। चाहे प्रेजेन्ट कन्टिन्युअस होस्, चाहे पास्ट कन्टिन्युअस वा फ्युचर कन्टिन्युअस, सबैमा भर्ब फोरको प्रयोग हुन्छ। चाहे प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, त्यहाँ पनि कन्टिन्युअसमा भर्ब फोर नै हुन्छ। Past perfect continuous, future perfect continuous. यसले छवटा टेन्स ओगट्छ यसले, तिनवटा कन्टिन्युअस, तिनवटा पर्फेक्ट कन्टिन्युअस। त्यस कारणले भर्ब फोरलाई हामीले कन्टिन्युअस भन्न सक्छौँ। कन्टिन्युअस टेन्स र पर्फेक्ट कन्टिन्युअस टेन्समा आउँछ यो। जस्तो फिडबाट फिडिङ, त्यस कारणले हामीले पास्ट भन्नाले वाज वेयर पास्ट, भर्ब फोरमा कन्टिन्युअस। हुन त अब ह्याड पनि पास्ट हुन्छ, तर यहाँ भर्ब थ्री हुनु पऱ्यो, पर्फेक्ट हुनु पऱ्यो, पास्ट पर्फेक्ट। भर्ब थ्रीलाई पर्फेक्ट भनिन्छ, भर्ब फोरलाई कन्टिन्युअस। त्यस कारणले यदि भर्ब फोर छ भने वाज वेयर लाग्छ। फिडिङ, जस्तो उनले आफ्नो बच्चालाई, जस्तो उनले आफ्नो बच्चालाई के खुवाउँदैछिन्?
चलाई।
उनले आफ्नो बच्चालाई भात खुवाउँदैछिन् भनौँ न। भात खुवाउँदैछिन् भन्दा के भन्ने हो?
She was feeding rice.
खुवाउँदै थिइन्, सरी, खुवाउँदै थिइन्।
Child. थिइन्।
उनले भन्दा
She was.
अब थिइन् भन्दा
She feeding
She was feeding rice.
was
Feeding rice.
Rice to her child, to her child, होइन र? She was feeding rice to her child. She was feeding rice to her child. Object भन्दा पछाडि to her child गयो। यसरी सी सब्जेक्ट, वाज वेयरमा वाज भयो, फिडिङ राइस। अब यहाँ पनि हामीले वाज फ्यामिली र वेयर फ्यामिली छुट्याउनु पर्यो। के हो वाज, के हो वेयर? ल,
I, we, you, they.
Was फ्यामिलीमा के के पर्यो? कुन कुनसँग वाज? आईसँग I,
I, we, you, we, they.
आईसँग was, he, she, it.
E, C,
Singular noun.
Singular noun. Singular noun छ भने वाज हुन्छ। ओके, हामीले वाज र वेयर कसरी छुट्याउन सक्छौँ? वाजमा I,
U, U,
C, it र अर्को
Singular.
Singular noun छ भने त्योसँग वाज हुन्छ। I was, he was, she was, it was, Ram was, a student was, a bird was flying, singular noun हुनु पर्यो। त्यसरी वेयर फ्यामिलीमा के के पर्छ? We,
He, you, they.
We, you, they, तिनवटा मात्रै आयो। र प्लुरल नाउन छ भने योसँग वेयर हुन्छ, योसँग वेयर है त। यो दुईटा कुरा हामीले सम्झिनु पर्ने हुन्छ। एउटा I, he, C, it र सिङ्गुलर नाउन छ भने वाज, बाँकी तिनवटा we, you, they र प्लुरल नाउन छ भने हामीले we should use were. जस्तो उनले आफ्नो बच्चालाई भात खुवाउँदै थिइन् भन्दा she was feeding
Feeding rice her to child.
Rice to her child.
ल, अब हामीले I, he, she, it र सिङ्गुलर नाउन के केसँग? आईसँग, सीसँग, इटसँग र
I, he, she, it, singular noun सँग was.
नाउनसँग हामीले वाजको प्रयोग गर्नु पर्दो रहेछ। जस्तो मैले पानी पिरहेको थिएँ, पिरहेको थिएँ।
थिएँ।
यो पानी पिउनुलाई के भन्छ?
Drinking.
Drinking.
डिआरआइएनके ड्रिङ्कबाट आइएनजी लाग्ने होला नि त।
Drinking.
Drinking भनेको पिइरहेको, ड्रिङ्क भनेको पिउनु, ड्रिङ्किङ भनेको
पिइरहेको।
पिइरहेको, होइन र? ल, अब के हुन्छ होला? मैले पानी पिइरहेको थिएँ।
मैले भनेपछि
I was.
I भयो।
I was drinking.
It हुन्छ कि?
थिएमा, थिएमा आईसँग के हुन्छ?
Was.
Was भनेको छ। आईसँग वाज लगाउने भन्यौँ हामीले। पिइरहेकोलाई के भन्ने?
Drinking.
Drinking. पानीलाई
Water.
Water. मैले पानी पिइरहेको थिएँ, होइन र?
Yes.
ल, अर्को है त। ल, भर्ब वानबाट भर्ब फोर। एसआइएनजी सिङ भनेको गाउनु।
गाउनु।
एसआइएनजी आइएनजी सिङ्गिङ भनेको
गाइरहेको।
गाइरहेको हो। ल, अब सीबाट बनाऊँ न। ल, आईबाट त भयो।
उनले गीत गाइरहेकी थिइन्।
सीबाट बनाउँ ल। गुड, ल त्यही भनौँ ल। उनले एउटा गीत अथवा गीत मात्रै भन्दा पनि हुन्छ, गीत गाइरहेकी थिइन्। ल, यसलाई इङ्ग्लिसमा कसरी भन्न सक्छ?
She was singing a song.
She was
उनले भन्दा सी गयो।
She was singing a song.
अब थिइन् लिनु पर्यो, थिइनलाई। She was, गाइरहेकीलाई लिनु पर्यो।
Singing a song.
Singing वाक्यमा के छ?
song मात्र?
एउटा गीत।
Singing a song.
A song.
She was singing a song.
Song.
उनले एउटा गीत गाइरहेकी थिइन्। अब जस्तो वेयरबाट बनाउनु पर्यो हामीले। ल, यसरी सी भनेको सब्जेक्ट, जसले गीत गाउने काम गर्छ। Was were Helping verb, auxiliary verb पनि भयो।
Were.
सिङ्गिङ गाइरहेको भर्ब हो। गाउने काम गीतमाथि भएको छ, गीत अब्जेक्ट, अ सङ अब्जेक्ट। ल, डब्ल्यू
तिनीहरू स्कुल गइरहेका थिए नि हुन्छ कि हुँदैन?
हो, तिनीहरू। अब देबाट बनाउन सकियो हामीले। ल है त, तिनीहरू, ल म्याडमले भने जस्तै तिनीहरू
स्कुल गइरहेका थिए।
तिनीहरू स्कुल गइरहेका थिए। तिनीहरू स्कुल गइरहेका थिए भन्नु पर्यो। ल, तिनीहरू स्कुल गइरहेका थिए। गइरहेका थिए भन्नुको मतलब यो गोबाट गोइङ,
Going.
जिओआइएनजी गोइङ।
Going.
गोबाट गोइङ हुन्छ नि, होइन र?
Yes.
तिनीहरू स्कुल गइरहेका थिए।
They were going to school.
पहिले तिनीहरूलाई लिनु पर्यो है त। नम्बर वानमा तिनीहरू, तिनीहरूलाई दे भन्छ।
They. They.
अब भनेर नम्बर टूमा थिएलाई लिनु पर्यो।
They were
Was were.
त्यससँग was or were.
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 They Were.
They were. They were.
I, we, you, they र प्लुरल नाउन छ भने वर भन्छ।
Going to school.
अब नम्बर थ्रीमा गइरहेका, गइरहेका भन्दा के भयो?
Going.
जिओआइएनजी Going.
Going.
अब School number 4, 1, 2, 3, 4, to school.
To school.
Here, there, here, There, home, abroad बाहेक अरूमा टु लाग्छ डेस्टिनेसनमा।
To school.
They were going there, they were going abroad, they were going home. Here, there, home र अब्रोड बाहेक अरू डेस्टिनेसन गन्तव्यमा टु लाग्छ। Here, there के के हो? Here, there, home, abroad.
Abroad.
यी गन्तव्यहरूमा टु लाग्दैन। यी गन्तव्यहरूमा टु नलाग्ने गन्तव्य, टु नलाग्ने भनेका यी here, there, home, abroad हो। अरूमा त स्कुलमा टु लाग्छ, हस्पिटलमा टु लाग्छ।
इन्डिया भन्दा टु, नेपाल भन्दा टु, चाइना भन्दा पनि टु लाग्छ। He is coming here, he is going there, he is going home, he is going abroad. Here, there, home, अब्रोडमा to लाग्दैन। यहाँ स्कुलमा त लाग्ने नै भयो। अब नेगेटिभ बनाउँदा के गर्ने होला? थोरै चेन्ज गर्नु पर्यो हामीले। के चेन्ज गर्ने होला?
Wasn't, weren't.
अब यहाँ हिजोको जस्तो सिम्पल पास्टको जस्तो झन्झट छैन। भर्ब टु भएपछि पो didn't plus verb two, verb one. Was were भएपछि त केही गाह्रो भयो। के गर्ने होला? वाज
वाजको पछाडि not.
Was not र were के के हो?
र
Wasn't, weren't.
Apostrophe weren't गर्दै भइहाल्यो। वाजन्ट र वेरन्ट गर्दा हुन्छ। जस्तो धुम्रपान गर्नुलाई के भन्छ?
Smoking.
Smoking.
Smoke भनेको धुम्रपान गर्नु।
Smoke.
धुम्रपान गरिरहेको भन्दा
Smoking.
Smoke.
Smoking.
अब यहाँ पनि हामीले थोरै चेन्ज गर्नु पर्यो। सब्जेक्ट प्लस वाजन्ट
Weren't.
वेरन्ट गर्नु पर्यो। यहाँ तल पनि छँदैछ। अब यसलाई के भनिने भयो? नेगेटिभ हो। Negative subject plus wasn't, weren't plus verb plus object. ल, अब वाजको प्रयोग कुन कुनसँग गरिन्छ? I, he, she, it र सिङ्गुलर नाउन। कतिवटा प्रोनाउन? जम्मा सातवटा प्रोनाउनमा कतिवटा आयो? कतिवटा आयो? चारवटा आयो हो। सातवटा प्रोनाउन्समा कतिवटासँग वाज हुँदो रहेछ? चारवटासँग वाज। कुन कुनसँग was?
I, he, she, it सँग।
He, she, it.
He, she, It, चारवटा प्रोनाउन आयो है।
She.
आई भनेको म, he भनेको ऊ, सी भनेको उनी, इट भनेको यो र सिङ्गुलर नाउन गर्दा यहाँ पाँचवटा सम्झिनु पर्ने भयो। योसँग वाज यहाँ बिर्सिनै नहुने हामीले है। अब यहाँ त वाजन्ट भनेर सम्झिनु पर्यो। अब तिनवटा, यो चारवटा भयो।
We, you, they.
अब तिनवटा रह्यो। We, you,
They, plural.
We, you, they. कतिवटा?
तिनवटा।
तिनवटा।
और extra plural.
Plural noun, plural noun. Students were, teachers were, Ram and Hari were.
Teachers.
Ram मात्र छ भने was, Ram was, Ram and Hari
Were.
Ram and Hari were. सब्जेक्टहरूमा हामीले यो ख्याल गर्नु पर्यो। अब यहाँ वाजन्ट वरन्ट लगाउँदा पनि यही तरिका हो। जस्तो तिमीले धुम्रपान, तिमीले त्यहाँ धुम्रपान
गरिरहेका थियौ।
भइरहेको थिएन भयो है त। अब भइरहेको
गरिरहेका थिएन।
त्यहाँ धुम्रपान
भइरहेको थिएन। तिमीले त्यहाँ धुम्रपान गरिरहेका
गरिरहेका थिएनौ।
थिएनौ। ल, कुनै काम भइरहेको छ कि भइरहेको छैन?
भइरहेको थियो।
भइरहेको थिएन।
थिएन।
भइरहेको थिएन भन्दा के हुँदो रहेछ?
Wasn't, weren't.
Wasn't, weren't plus verb.
तिमीले त्यहाँ धुम्रपान।
ल, पहिला तिमीले सब्जेक्ट
You.
You थिएनौ।
Weren't.
वरन्ट।
Smoking.
तिमीले पछि थिएनौलाई लिनु पर्यो। पहिला सुरुको शब्दलाई लिनु पर्यो, त्यसपछि अन्तिमको शब्दलाई है। तिमीले भन्दा यु, थिएनौ भन्दा वाजन्ट वेरन्ट मध्ये युसँग वेरन्ट, किनभने you they
Weren't smoking.
You weren't धुम्रपान गरिरहेका।
स्मोकिङ।
स्मोकिङ। अब अब्जेक्टको स्थानमा त्यहाँ भन्दा
त्यहाँ भनेपछि के हो?
There भयो त। You weren't smoking there. Wasn't, weren't, subject plus wasn't, weren't plus verb plus object. कुनै काम भइरहेको थिएन।
होइन र? ल, नेक्स्ट भर्ब। अब हामीले अर्को भर्ब लिन सक्छौँ, कुनै एउटा भर्ब लिन सक्छौँ हामीले। जस्तो ल, कुनै एउटा भर्ब प्लिज, सिम्पल।
Wasn't
स्मोकबाट स्मोकिङ भयो जस्तै, प्लेबाट
Play, play,
playing.
Play,
Play, play, play. जस्तो उसले तास खेलिरहेको थिएन, यस्तो पनि हुनसक्छ होइन?
हुन्छ।
सक्छ। उसले तास खेलिरहेको थिएन। When I met him, जब मैले उसलाई भेटेँ, उसले तास खेलिरहेको थिएन।
उसले भनेपछि he
When I met him,
When I met him,
he was not playing card.
he wasn't. हेर्नुहोस् है, उसले भन्दा के भयो? He भयो। थिएन भन्दा के भयो?
He
Wasn't
he wasn't
Wasn't भयो।
wasn't
playing.
पहिला सुरुकोलाई लिने, सुरुको शब्द हीलाई लिने सब्जेक्ट, त्यसपछि के गर्ने?
playing card.
हेल्पिङ भर्बलाई लिइहाल्न पर्यो।
Helping verb.
अब मेन भर्बलाई लिनु पर्यो। खेलिरहेको,
Was not playing a card.
Playing.
Playing तास, एउटा मात्रै तास त खेलिन्न होला
Playing card. Card. Card.
A card.
कि एउटा एक्का मात्रै हातमा लिएर मैले तास खेलिरहेको छु भन्नु मिलेन। एक्का मात्रै समातेर त भएन, त्यहाँ के चाहियो? अरू तास पनि चाहिन्छ होला। त्यसैले CARDS भन्ने, CARDS cards. यहाँ नेपालीमा त अब तासहरू हुँदैन, उसले तास खेलिरहेको थिएन भन्दा तास मात्रै हुन्छ, तर हामीले इङ्ग्लिसमा राख्दा CARDS cards, he wasn't playing cards.
Yes.
यसरी पहिलो शब्द सब्जेक्ट सुरुमा आउँदो रहेछ, थिएन हेल्पिङ भर्ब आउँदो रहेछ, मेन भर्ब आउँदो रहेछ, र यो तास भन्ने शब्द यो अन्त्यमा जाँदो रहेछ, अब्जेक्ट। काम के माथि भइरहेको थिएन यहाँ भन्ने अर्थमा छ, खेल्ने काम तासमाथि हो भएको अथवा नभएको, यहाँ त भइरहेको थिएन भन्ने छ। So he wasn't playing cards. ल, नेक्स्ट भर्ब, अर्को भर्ब के हुन सक्छ? PINT पेन्टबाट के हुन्छ? पेन्ट भनेको रङ लगाउनु,
Painting.
PING painting. ल, पेन्टिङबाट के होला? उसले घर
रङ्गाइरहेको थियो।
रङ्गाइरहेको थिएन। अब उसले घरमा रङरोगन गरिरहेको थिएन।
थिएन। थिएन।
पेन्ट भनेको त रङ रोगन गर्नु।
उसले घरमा रङ लगाइरहेको थिएन भन्दा नि मिल्दैन।
उसले घरमा रङ
थिएन।
लगाइरहेको थिएन भन्नु पर्यो। ल, ठिक छ, उसले घरमा रङ लगाइरहेको थिएन। ल, उसले he थिएन,
He
He wasn't
wasn't
he wasn't
painting.
painting, PAIN,
wasn't painting.
Painting home.
painting the house.
The house.
He wasn't painting the house. उसले घरमा पेन्टिङ गरिरहेको थिएन, उसले घर रङरोगन गरिरहेको थिएन। यसरी कुनै काम गरिरहेको थिएन भन्दा यो भयो। अब अर्को के हुन सक्छ? यसैलाई हामीले क्वेसन, अब इन्ट्रोगेटिभ, INTERROGATIVE, इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Was were.
या हो, इन्ट्रोगेटिभ भनेको नम्बर थ्रीमा INT मात्रै भन्दा पनि अब हामी बुझ्न सक्छौँ। Was were,
Subject plus was were. No, was were plus subject plus verb हो क्या?
was were plus subject plus verb plus
Object.
कसैले कुनै काम गरिरहेको थियो।
थियो।
ल, यो
प्रश्नार्थक।
हजुरहरूले पनि यो सूत्र टिप्नुभयो हुन्छ, स्ट्रक्चर हो यो, मुख्य कुरा चाहिने यही नै हो पास्ट कन्टिन्युस टेन्सको इन्ट्रोगेटिभ। अब जस्तो हामीले कुनै एउटा भर्ब लिन सक्छौँ, HELP help, help भनेको सहयोग गर्नु, भर्ब फोरमा हेल्पिङ हुन्छ।
Helping.
Okay, अब हामीले पहिला के लिनु पर्यो? वाज वेयर, त्यसपछि सब्जेक्ट, त्यसपछि verb four, त्यसपछि object.
Subject, before
Object.
Object.
पहिला यहाँ के राख्नु पर्यो हामीले? वाज वेयर राख्नु पर्यो, त्यसपछि subject, त्यसपछि भर्ब फोर र object.
Was were subject helping
जस्तो उसले तिमीलाई सहयोग के भनेको छ?
गरिरहेको थियो।
थियो। ल, यो ह्रस्व दीर्घ अब मिलाएर बुझ्नु होला, नेपालीमा अलिअलि मिस्टेक हुन सक्छ। उसले तिमीलाई सहयोग गरिरहेको थियो कसरी भन्ने?
Was he helping you?
भइरहेको थियो, गरिरहेको थियो भन्दा पनि यहाँ अघि भइरहेको थियो सायद कुनै भइरहेको
वाज। हिसँग वाज भनेपछि वाज he
भइरहेको yes.
Helping you.
हिसँग अब यहाँ उसले भनेको त ही लाग्यो। Was he
helping
Helping you.
अब भर्ब फोर चाहियो हामीलाई, होइन? Helping,
helping you.
Helping you.
Helping you.
You.
Was he helping you?
Was he helping you?
You.
यसरी पहिले हामीले पहिलो खुड्किलो चढ्नु पर्यो।
Was he helping you?
Was where, त्यसपछि हिमा जानु पर्यो दोस्रो खुड्किलो, त्यसपछि तेस्रो खुड्किलो भर्ब फोर, युलाई अन्तिममा भन्नु पर्यो। यहाँ युलाई सुरुमा लेख्ने होइन, होइन? सुरुमै यु लेख्ने हो त होइन, यु त हामीले लास्ट खुड्किलो, यो भयो भने वाक्य पुरा भयो। यसरी हामीले उसले तिमीलाई सहयोग गरिरहेको थियो। त्यसै गरेर डिइसिआइभी डिसिभ भनेको झुक्क्याउनु, डिसिआइभिआइएनजी डिसिभिङ, Deceiving भनेको झुक्क्याइरहेको।
Deceiving. झुक्क्याइरहेको।
जस्तो तिमीले उनलाई झुक्क्याइरहेका थियौ, झुक्क्याउनु छलछाम गर्नु भन्छ नि। जस्तो तिमीले उनलाई पटक पटक छलछाम गर्नु, झुक्क्याउनु,
उनलाई झुक्क्याइरहेको थियो।
झुक्क्याइरहेका, तिमीले उनलाई झुक्क्याइरहेका थियौ। ल के भन्ने होला?
Were you deceiving her?
She was deceiving.
थियौबाट, वरबाट,
Were you? Were you
were you, यहाँ आउँछ।
deceiving her?
थियौलाई पहिला लिनु पर्यो, थियौ यहाँबाट बन्छ वाक्य, थियौबाट बन्छ यो क्वेसन भएकोले। वर
Were you deceiving her?
अब झुक्क्याइरहेकालाई के भन्छ? डिसिभिङ,
Deceiving
डिसिभिङ उनलाई भन्दा
her.
She.
Her,
Her.
Her.
Were you DCIVING deceiving her?
Deceiving her.
तिमीले उनलाई फकाइरहेका थियौ, कसरी भन्ने होला? ल तिमीले उनलाई फकाइरहेका
फकाइरहेका थियौ।
फकाइरहेका थियौ, तिमीले उनलाई फकाइरहेका
थियौ।
थियौ। र झुक्क्याइरहेका थियौ भन्दा त डिसिभिङ, फकाइरहेका थियौ भन्दा के भन्ने होला?
Convince, convincing.
CONVINC, convince,
Convince, convincing.
Convincing. तिमीले उनलाई फकाइरहेका थियौ भन्दा, झुक्क्याइरहेका थियौ भन्दा
Deceiving.
DCIV deceive, DCIVING deceiving, झुक्क्याउनु, छलछाम गर्नु।
You.
फकाउनु भन्दा CONVINC convince.
Were you convincing her?
Her.
Were you
Convincing her.
हामीले थियौबाट बनाउनु पर्यो है, थियौबाट, वेयर भन्छ थियौ भन्दा, किनभने यहाँ तिमीले छ नि त, हो तिमीले युसँग वेयर लाग्छ। अब यो क्वेसन भएकोले अन्तिमबाट बनाउनु पर्यो। अफर्मेटिभ र नेगेटिभमा सुरुबाट बन्छ वाक्य, तिमीलेबाट बन्छ। अब इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ यिनीहरूमा अन्तिमबाट बन्छ। अफर्मेटिभ नेगेटिभमा सब्जेक्टबाट बन्छ सुरुदेखि। इन्ट्रोगेटिभ नेगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभमा के भन्छ? हेल्पिङ भर्बबाट अथवा भर्बबाट सेन्टेन्स बन्छ, एक्जुलरी भर्बबाट सेन्टेन्स बन्छ। यो एक्जुलरी भर्ब भनेको समय हो, समय हो यो। यो नेपाली वाक्यको अन्त्यमा हुन्छ यो समय। थियौ भन्दा हामीले वाज अथवा वेयर, पास्ट भयो समय, भर्ब हो कन्टिन्युस, त्यस कारणले यो पास्ट कन्टिन्युसको क्वेसन हो। यसरी पनि हामीले बुझ्न सक्छौँ। अब फकाइरहेकालाई के भन्छ होला? फकाइरहेका भन्दा CONVINCING,
convincing कि कन्भिन्सिङ के भन्छ?
कन्भिन्सिङ। अब उनलाई भन्दा यो अब्जेक्ट
Here.
हर भयो, हिम भनेको उसलाई,
HER हर।
हर भनेको है त। सकिन्छ होइन अब?
सकिन्छ सर।
अब थिएनौ भन्दा के भन्ने नि फेरि? थिएनौ छ भने वाजन्ट वेरन्ट हुने होला।
Weren't,
Were not.
यहाँनिर थोरै चेन्ज गरिदिए भइहाल्यो। Wasn't,
Were not.
Wasn't, Weren't.
Weren't. Were.
Not राख्नु पर्यो भने सब्जेक्ट भन्दा पछाडि पनि लिन सकिन्छ। सिधै अब हामीले थिएनौ भन्दाखेरि वाजन्ट वेरन्ट गर्न सक्छौँ। यसलाई भन्छ नेगेटिभ इन्ट्रोगेटिभ है त। नम्बर 4मा आइभीमा के हुन्छ? NEGINT। यसमा के हुन्छ? अब वाजलाई के गर्न सक्छौँ हामीले? वाजन्ट, वेयरलाई weren't. Wasn't, weren't plus subject plus V4 plus object. Meaning के हुन्छ? भइरहेको
थिएन।
थिएन क्वेसन भन्छ। भइरहेको थिएन। पानी पर्नुलाई के भन्छ? पानी पर्नुलाई
रेन।
रेन। पानी परिरहेको रेनिङ।
रेनिङ।
त्यहाँ पानी परिरहेको थिएन। ल, थिएनबाट वाक्य बनाउनु पर्यो। थिएन।
त्यहाँ पानी परिरहेको थिएन
Wasn't it rain there? Raining there.
के हुन्छ होला? वाजन्ट भन्नु है त। ल, यो सूत्र, यो नम्बर 4 को पनि हजुरहरूले यसलाई पनि टिपोट गर्नु होला। वाजन्ट अब कुनै सब्जेक्ट छैन भने it.
It. It.
Okay.
Raining.
पानी परिरहेकोलाई के भन्छ?
Raining.
RAINING raining.
There.
त्यहाँ भन्दा अब THERE there. के भयो? त्यहाँ पानी परिरहेको थिएनलाई के भन्नु पर्दो रहेछ?
Wasn't it raining there?
Yeah, wasn't it raining there भन्नु पर्यो। ओके, त्यहाँ पानी परिरहेको थिएन, wasn't it raining there त्यो भन्नु पर्यो। यसरी कुनै काम भइरहेको थिएन भन्दा के हुँदो रहेछ? Wasn't,
Weren't.
Were not plus subject plus verb plus object.
Wasn't, weren't, were not होइन, wasn't, Weren't, weren't, Were not हुँदैन फेरि, त्यो त नटलाई छुट्टै लेख्नु पर्यो भने सब्जेक्ट भन्दा पछाडि जान्छ।
Weren't. Weren't.
Was it not raining there हुन्छ, was it not raining there. जस्तो HATE hate means love भनेको त माया गर्नु,
घृणा गर्नु।
HATE hate भनेको घृणा गर्नु। HATING hating means
घृणा गरिरहेको,
घृणा गरिरहेको। RESPECT respect means सम्मान
आदर गर्नु
हो, रेस्पेक्टिङ मिन्स सम्मान गरिरहेको। ल, हेटिङ। ओके, जस्तो हेटिङ you, hating हर, जस्तो मैले उसलाई घृणा गरिरहेको थिइनँ, मैले उसलाई घृणा गरिरहेको थिइनँ र
Wasn't I
कसरी भन्ने?
hating?
मैले उसलाई घृणा गरिरहेको
थिइनँ। Wasn't I hating her?
थिइनलाई लिनु पर्यो पहिला हो।
थिइनलाई के भन्छ?
Wasn't.
है त, थिइन।
I.
Subject लिनु पर्यो। मैलेलाई आई भयो, वाजन्ट I
Hating. Hating.
घृणा गरिरहेकोलाई लिनु पर्यो, हेटिङ।
Hating him.
Hating उसलाई भन्दा SHIM him.
Him. Wasn't I hating him?
Wasn't I hating him? मैले उसलाई घृणा गरिरहेको थिइनँ। ल, फेरि पनि हामीले वाजको प्रयोग कुन कुनसँग गर्ने?
I, he, she, it.
Wasn't I.
आईसँग, अरू?
He, she, it.
It.
Singular noun.
अर्को सिङ्गुलर नाउन छ भने त्योसँग के हुँदो रहेछ?
Wasn't.
Wasn't.
Was not.
यहाँ त वाजन्ट भयो अब है त। त्यसै गरी वरको प्रयोग कुन कुनसँग? We,
You, we, you, they.
They र प्लुरल नाउन छ भने यहाँ के हुन्छ?
Noun. Were.
We, you, they र प्लुरल नाउन छ भने we should WR वर।
Were. Weren't. Weren't. Weren't होइन।
वर गर्ने। ल, रेस्पेक्टबाट उसले तिमीलाई
आदर गरिरहेको छैन भन्न मिल्दैन?
सम्मान गरिरहेको थिएन भन्दा के भन्ने?
Respect.
उसले तिमीलाई सम्मान गरिरहेको थिएन।
उसले सम्मान
उसले तिमीलाई सम्मान, कुनै काम भइरहेको थिएन, सम्मान गरिरहेको
थिएन।
थिएन, के हुन्छ होला?
Wasn't he respecting you?
Wasn't, WASNT, wasn't
He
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 Wasn't he respecting Respecting
ing you.
You है त।
Respecting you.
यो भयो। ल, अब अन्तिममा डब्लुएच क्वेसन के हुन्छ होला? डब्लुएच क्वेसन बनाउँदा यो पनि अफर
Sir.
WH word.
हजुर।
ए, यसमा चाहिँ जस्ट हामीले यो नेगेटिभ बनायौँ भन्यौँ नि, जुन नेगेटिभ इन्ट्रोगेटिभमा जहिले नि लास्टमा यो थिएन भन्ने मात्रै आउँछ सर?
हजुर। हो, थिएन भन्ने हुन्छ, भइरहेको थिएन भन्ने नै हुन्छ।
जस्तो कहिलेकाहीँ यो छैन भन्ने वर्ड नि बुझाउँछ नि त, त्यस्तो चाहिँ आउँदैन?
त्यो त इजन्ट एमआई।
छैन, त्यो वर्तमानमा यो त past।
ए, ओके।
यो त पास्ट कन्टिन्युस हो नि त।
Okay.
WH word plus was were, was were plus subject plus V4। कुनै काम भइरहेको थिएन, छैन भन्दा त प्रेजेन्ट कन्टिन्युसमा आइसक्यो।
Is am are.
Is am are मा पर्छ त्यो। हामीले पहिले प्रेजेन्ट टेन्समा पढ्यौँ नि त्यो कुरा त।
त्यही त होइन, म यसमा नि आउँछ कि भनेर।
ए, आउँदैन, आउँदैन। पास्ट भन्ने बित्तिकै कुनै काम भइरहेको थिएन, पास्ट भूतकाल। वाज वेयर थियो भन्ने मात्रै जनाउँछ, छैन भन्ने जनाउँदैन।
Thank you sir.
ल, पहिला सुरुमा के आउँदो रहेछ? WH word.
WH words.
Was were.
Was were.
त्यसपछि Subject, त्यसपछि भर्ब।
Subject.
यो भयो। सुरुमा डब्लुएच वर्ड है त, डब्लुएच वर्ड आयो, त्यसपछि वाज वेयर आयो, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब हो। अब हामीले रिङ, सिङ, ब्रिङबाट बनाउन ल। बिआरआइएनजी।
Bring.
भनेको के हो? ल्याउनु।
Bring, bringing.
ल्याइरहेको।
ब्रिङ।
तिमीले के ल्याइरहेका थियौ? तिमीले के ल्याइरहेका थियौ भन्नु पर्यो। ल, के भन्दा के होला?
What were you?
What?
What?
What do you
What were you bringing?
ए।
के भन्दा वाट। अब हामी
What were you bringing?
What were
Were you
You bringing?
You B R I N G I N G bring.
Bringing.
What were you bringing भयो। पहिला डब्लुएच वर्ड, त्यसपछि वाज वेयर, अनि सब्जेक्ट, अनि भर्ब फोर। तिमीले के ल्याइरहेका थियौ?
You.
यसरी डब्लुएच वर्ड भयो। जस्तो एलइआरएन लर्न भनेको सिक्नु।
सिक्नु।
एलइआरएनआइएनजी लर्निङ।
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 लर्निङ भनेको सिकिरहेको।
सिकिरहेको।
कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ है यहाँ, कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ। अब हामीले सधैँ सधैँ भर्ब फोर मात्रै हुँदैन। कहिलेकाहीँ के हुनसक्छ यहाँ? डब्लुएच वर्ड, त्यसपछि वाज वेयर, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब फोर, अनि यहाँ कहिलेकाहीँ के हुनसक्छ? अब्जेक्ट पनि हुनसक्छ। सुरुमा यहाँ डब्लुएच वर्ड, त्यसै गरी
अब एउटा अब्जेक्ट भएको राखेर बनाऊँ न सर।
ल, वाज वेयर मैले त्यसकै लागि बनाउँदैछु यहाँ। त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब फोर, कहिलेकाहीँ अब्जेक्ट। ल, यही लर्नबाट, लर्निङबाट बनाउँ न ल। जस्तो तपाईँले अङ्ग्रेजी
ओके।
सिकिरहनु भएको
तपाईँले अङ्ग्रेजी किन
थियो।
तपाईँले अङ्ग्रेजी किन सिकिरहनु भएको
सिक्दै आइरहनु भएको थिएन भन्नु मिल्यो त?
त्यो त सिक्दै आइरहनु भएको भनेपछि त हामी त्यहाँ अझै छ, 2 दिन लाग्छ।
नेगेटिभ।
सिक्दै आइरहनु भएको थियो त future past perfect continuous, past perfect continuous. हामी अहिले पास्ट कन्टिन्युसमै छौँ।
किन?
पास्ट कन्टिन्युसमा तपाईँले अङ्ग्रेजी किन सिकिरहनु भएको थियो? किनलाई के भन्छ? किन?
Why?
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 Why were you learning?
Why were you WH वर्डमा why, was वेयरमा वर, सब्जेक्टमा यु।
Learning.
अब अर्को सिकिरहनु भएकोलाई के भन्छ?
Learning.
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 English. Object पनि आयो।
English.
Why were you learning English? तपाईँले अङ्ग्रेजी किन सिकिरहनु भएको थिएन? WH word plus was were plus subject plus V4 plus object. त्यसै गरी
You were you learning English?
अर्को एउटा भर्ब हामीले लिन सक्छौँ, जस्तो सिओओके कुकबाट के हुन्छ? कुकिङ।
कुकिङ।
Cooking.
Cooking हुन्छ। जस्तो आमाले के पकाइरहनु भएको थियो? आमाले के पकाइरहनु भएको थियोलाई इङ्ग्लिसमा कसरी भन्न सक्छौँ हामीले?
What was mother cooking?
What was
Was mother cooking? अहिले भर्खरै बनाएको थियौँ हामीले है अघि।
Cooking.
Mother
cooking.
Cooking. ल, यहाँनिर क्वेसन मार्क यहीँ टुङ्गियो, यो अब्जेक्ट चाहिएन। What was mother COOKING cooking? WH word what, was वेयरमा was, mother cooking. आमाले के पकाइरहनु भएको थियो? त्यसरी WH word plus was were plus subject plus भिफोले कुनै काम भइरहेको, कुनै काम भइरहेको,
What was
कसरी भइरहेको थियो। अब यसलाई नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ हामीले। वाजलाई वाजन्ट। आमाले किन खाना, आमाले के पकाइरहनु भएको थिएन? What wasn't mother
What wasn't mother cooking?
Negative interrogative अनुसार पनि बनाउन सक्छौँ हामीले। जस्तो टिएसिएच टिचबाट के हुन्छ? टिएसिएचआइएनजी Teaching, teaching.
पकाउनु।
Okay, जस्तो शिक्षकले के सिकाइरहनु भएको थियो होला नि कहिलेकाहीँ। शिक्षकले हिजो यो समयमा टिचरले के सिकाइरहनु भएको थियो, टिचरले के सिकाइरहनु भएको थियो। यसरी क्वेसन कसरी बनाउने?
शिक्षकले। What
What, yes, what
शिक्षकले वाज हुन्छ कि?
टिचरसँग what was the teacher,
What was teacher teaching?
what was the teacher teaching?
ल।
A S I N teaching.
Teaching.
Learning भनेको त सिकिरहेको, टिचबाट टिचिङ, टिच भनेको सिकाउनु, टिचिङ भनेको
सिकाइरहेको।
टिचरले के सिकाइरहनु भएको,
What was teacher teaching?
What was
Was the teacher teaching?
teaching, टिचरले के सिकाइरहनु भएको थियो। ल आज हामी यति गरौँ। मोटामोटी यो स्ट्रक्चर अनुसार सेन्टेन्सेस बन्ने गर्दछ।
Yes.
बाँकी हजुरहरूले होमवर्कमा प्र्याक्टिस गर्नुभयो भने लगभग पास्ट कन्टिन्युसमा समस्या नहोला। यसो मूलभूत रूपमा वाज वेयर प्लस भर्ब फोरको प्रयोग हुन्छ र कुनै काम विगतमा हुँदै के अरे भइरहेको थियो,
भइरहेको थियो भन्दा भप्पो लगाइदिने वाज वेयर भयो। भइरहेको छैन भन्नलाई वाजन्ट र वेयर not भप्पो, त्यही होइन सर?
भइरहेको छैन भन्दा is not, am not, are not. भइरहेको छ भन्दा is am are plus verb four, भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोर। Present कन्टिन्युसमा is am are plus verb four, past कन्टिन्युसमा was were plus verb four हुन्छ।
Was were plus
यो हुन्छ।
सर।
हजुर।
यो नेम आयो भने सीता, गीता, राम, हरि आयो भने चाहिँ को वाज वेयर कुन युज हुन्छ?
कुन होला ल, सिङ्गुलर नाउन होला कि प्लुरल नाउन? यहाँ भनेको छ नि sir, I, he, she, it र सिङ्गुलर नाउन।
हजुर।
राम मात्रै आयो भने वाज हुन्छ, राम एन्ड हरि आयो भने वेयर भयो। अब त्यो सिङ्गल हो कि अरू हो? यी हो यहाँ भनेको सिङ्गुलर नाउन भनेको त्यही हो सर। सिङ्गुलर नाउन भन्यो भने राम भन्यो भने सिङ्गुलर नाउन हुन्छ, Ram and Hari, Ram and Sita भन्यो भने प्लुरल नाउन है त। I, he, C, it र सिङ्गुलर नाउन भनेको यही हो। Even someone, somebody, no one, nobody, everyone, everybody भयो भने पनि त्यो सिङ्गुलर हुन्छ, सिङ्गुलर सब्जेक्ट हुन्छ। त्यसैले नाउन नभनेर सिङ्गुलर सब्जेक्ट भन्ने गरिन्छ खास। नाउन भन्दा पनि यसलाई हामीले सिङ्गुलर सब्जेक्ट। अब यो सिङ्गुलर सब्जेक्ट भनेको के हो? जस्तो सिङ्गुलर सब्जेक्ट भनेको जस्तो इच स्टुडेन्ट्स भन्यो भने पनि सिङ्गुलर सब्जेक्ट हुन्छ, तर होइन। त्यसै गरी समवान, समबडी भन्यो भने त्यो नाउन होइन, होइन प्रोनाउन हो। त्यस कारणले हामीले someone, somebody, everyone, everybody जस्तो सिङ्गुलर सब्जेक्ट आयो भने वाज हुन्छ। त्यसै गरी one of the students, either of the students, neither of the students, त्यसै गरी each of the students, each students आयो भने पनि सिङ्गुलर सब्जेक्ट हुन्छ। सो यस्तो अवस्थामा हामीले वाजको प्रयोग गर्नु पर्यो है। जस्तो आईसँग was, I was learning English, he was learning English, she was learning English, it was learning English. त्यसरी अब सिङ्गुलर एउटा मात्रै आउने सब्जेक्ट, जस्तो Ram was learning English, Hari was learning English, a student was learning English, यस्तो singular subject. Someone was learning English, someone भन्यो भने त सिङ्गुलर नाउन भएन, सिङ्गुलर सब्जेक्ट भयो, प्रोनाउन हो नि त समवान त। त्यसैले someone was learning English, no one was learning English, त्यसै गरी somebody was learning English, everyone was learning English, each students was learning English, either of the students was learning English, दुईटा विद्यार्थी मध्ये एउटाले सिकिरहेको थियो। त्यसै गरी the number of students was learning English, यस्तो हुन्छ। सिङ्गुलर सब्जेक्ट छ भने वाज गर्ने हो। त्यसरी we, you, they र प्लुरल सब्जेक्ट, जस्तो we were learning English, you were, they were, both students were learning English, both were learning English, some of the students were learning English, यस्तो प्लुरल सब्जेक्ट छ भने वेयर लगाउने हो है त। ल thank you, आज हामी यति गरौँ। अरू एनी क्वेसन्स?
यसमा वाज वेयरमा confusion?
No, sir.
Okay.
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 Good evening, sir.
Okay, Good night, sir.
Good evening, everyone.
Good night, sir.
Good night.
Good night. Good night.